हो गया। हेलो गाइस, मिजोर नमस्ते, welcome and welcome back to my छोटो एन्ड मोटो भ्लग भन्नु अरे नि त। किन भन्दाखेरि छोटो मोटो किन भन्दाखेरि सानो भिडियो बनाउँदैछु नि त म, त्यही भएर सर्ट भ्लग त भन्दिनँ, सानो भिडियो बनाउँदैछु। आज चाहिँ म नदी आएको छु गाइस। नदी भाइ बहिनी एकछिन चुप लाग, एकछिन एकछिन चुप लागेर ल, म चाहिँ हल्ला धेरै भयो। आज चाहिँ म लुगा धुनु लागि आएको छु। हेर्नुहोस् त यहाँ कति लुगा। अहिले म भाइलाई हेर्नु नि, के अरे राई हो न के अरे भाइ तिमी? राईलाई त फेरि म अहिले फेरि राईको देउ लगाइदिन्छु है भाइ, लिम्बूको भान्जी पो हो त फेरि। अनि आज चाहिँ म आएको छु लुगा धुनु लागि गाइस। हेर्नु सक्नुहुन्छ यहाँ भाइ बहिनीहरू पुरा नुहाइरहेको छ यति धेरै। पहिला पहिला नदी आउनु चाहिँ एकदमै धेरै रमाइलो मजेदार लाग्थ्यो, किनकि भागी भागी हामी आउँथ्यौँ नि त। तर आजभोलि त ठुलो भयो गाइस, अब आफूले लगाएको कपडा सहित घरको कामहरू यताउता सबै गर्नु पर्यो। त्यही भएर चाहिँ म आजभोलि नदी आउनु चाहिँ अलिक गाह्रै लाग्छ। कपडा धुनु लागि आएको छु मजाले, धेरै दिनपछि आएको छु। नदी देखाइदिए पुष्पा मजाले, उठेर देखा न, बस्नु। यहाँ बच्चाहरू नुहाएको हेरेर कस्तो मजा, यति बेलाको जिन्दगी नै मजा थियो नि त। यो चाहिँ हाम्रो सिधा नदी है गाइस, सिधा नदी। फेरि एकछिनमा भेटौँ ल। लु अब चाहिँ मैले कपडा धोइसकिसकेँ। अब यो कुराउने हो तल पुष्पा अलिक अगाडि आइज अनि मात्रै देख्छ। यत्रो गहिरो छ यहाँनिर। आमामा
डुली तुम भी देखो इधर।
हेर बहिनी, हेर यहाँनिर, यहाँ हामी हिन्दी बोल्न त बहिनी अब खतरा धुँदैछ कपडा यहाँ। मजै लाग्यो। पहिला पहिला नदी आउँदा कस्तो दामी लाग्थ्यो भने नि मैले, अहिले पहिला पहिला नदी आउँदा यस्तो बबाल लाग्थ्यो, दामी आउँथ्यो। तर मेरो फुपूसँग आउँदा मलाई एकदम दुःख लाग्थ्यो, किन भन्दाखेरि पानी खेल्नु पाउँथेन। अनि आन्टीले यस्तो जबडा माझी माझी नुहाइदिन्थ्यो नि, त्यही भएर मलाई नुहाउनु आउनु मन लाग्थेन। आन्टीले हेरेर भरे कमेन्ट गर्छ ल हा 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 भन्दै, तर हो यस्तो खतरा दिन्थ्यो नि आन्टीले। कपडा धुनु टेन्सन थिएन, आन्टीले सबै धुइदिइहाल्थ्यो सानोदेखि नै। अनि त्यसपछि यस्तो खतराले नुहाइदिन्थ्यो, तर हामीलाई 5 मिनट बेसी से बेसी यहाँ त्यो दलङको सामने नुहाउनु लागिन्थ्यो। त्यो दलङदेखि झाप मारेर मारेर एक दिन मैले खुट्टा मर्काएको थिएँ अनि धुलाई खाएको थिएँ। आन्टीले त मेरो काल गर्थ्यो त्यति बेला। यसो सोच्दाखेरि राम्रै गरेको जस्तो लाग्थ्यो कि तँलाई सानो आमा कत्रो गड्डा छ हेर्नु, सानो उमेरमा नुहाउनु पाएन भने त कहाँ मजा लाग्थ्यो हेर्नु त गड्डै। बाफ्रे बा, उसको हमको त बगा के लेके जाएगा होगा। अच्छा अच्छा, कान पानी घुस्छ होला। अभी हम देखा खतरा पौडी खेलेगा।
नहीं दिखाएगा तुमको।
उसको भी दिखाओ दिखाओ, वो कपड़ा धो रहा है। मत दिखाना दीदी, दिखाओ दिखाओ, मत दिखाना दीदी। आगे तो बढ़ने नहीं सकता है, नहीं सकता आगे बढ़ने।
यहाँ ज्यादा गड्ढा है ना इसलिए।
हाँ आगे जाने नहीं सकता क्योंकि करेंट पानी छ नि त, त्यही भएर अगाडि नहीं सकता आगे जाने के लिए। हाँ सकेको। अब तपाईँ धुने बाजे। कस्तो गड्डा भएको रहेछ हौ यहाँ ढुङ्गाले भएर त झन्। अब त देखिहालेँ बहिनीलाई न पुष्पा
नहीं दिखा दिखा मुँह चढ़ा।
देखायो। बहुत सांस फूल जाता है पुष्पा, नहीं सकता पहले जैसा नदी में तैरने के लिए।
माटो लाग्यो भने
कान में पानी घुस गया जैसा लग रहा है हमको तो, बंद हो गया।
पेडाबाट लाग्यो।
पहिला पहिला सानोमा हामीले के गर्थ्यौँ थाहा छ?
नीचे माथा करके पैर ऐसा करके ऊपर करता था, अभी करके देखेगा सकता है कि नहीं सकता है, ट्राई करके देखता है।
मत करो ये कुर्ती पहन के।
हाँ अरे पेन है ना, तो एक बार ट्राई करके देखते हैं हमको, लेकिन बगा देगा जैसा लग रहा है, ऐसा जाने से कान में पानी घुसेगा भी ऐसा फील हो रहा है। देखा सकता है भयो कि भएन?
बिल्कुल भी नहीं।
ल ल गाइस, हाँ क्या बोला? ल ल गाइस, बाई बाई। मैले आज चाहिँ यही देखाउनु थियो हाम्रो गाउँको नदी यस्तो छ भनेर। लेकिन पहिला चाहिँ म यहाँ नुहाउँथिनँ है, म उयो त्यहाँ ब्रिजतिर, ब्रिजको सामने नुहाउँथेँ कि, तर त्यहाँ चाहिँ के छ भन्दाखेरि पानी एकदमै कम्ती छ। अनि यहाँ पुष्पाहरूको घरको अगाडि चाहिँ पानी के छ भन्ने गहरा छ, त्यही भएर म यहाँ नुहाउनु आएको। हजुरहरूलाई मेरो सानो भ्लग, छोटो भ्लग कस्तो लाग्यो? राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु नबिर्सिनु होला। Bye bye.